सर्लाही जिल्लाका सीमान्तकृत मुसहर महिलाहरूको सशक्तिकरणका लागि अन्डेफको आर्थिक सहयोगमा South Asia Partnership Nepal SAP नेपालले सुरु गरेको 2 वर्षे परियोजना अन्तिम चरणमा पुगेको छ। सर्लाही जिल्लाका 4वटा स्थानीय निकायहरूमा 15वटा ओडामा 32वटा मुसहर महिला सशक्तिकरण मञ्च गठन गरी करिब 1600 भन्दा बढी मुसहर महिलाहरूलाई समूहमा आबद्ध गराइएर बचत गर्नुका साथै क्षमता अभिवृद्धि गरिएको हो। 23वटा मुसहर महिला सशक्तिकरण मञ्चका 1600 भन्दा बढी महिलाहरूलाई 20 पटक लैङ्गिक तथा नेतृत्व क्षमता विकास, स्थानीय योजना तथा लैङ्गिक उत्तरदायी बजेट सम्बन्धमा सचेतना, सामाजिक जवाबदेहिता र यसका विधिहरू, नागरिक प्रतिवेदन पत्र, सार्वजनिक सुनवाईबारे सचेतना, बचत, आय आर्जन तथा जीविको सुधार योजना, सामाजिक मूल्य मान्यता, सामाजिक समस्या र समाधानका उपायहरूको विषयमा रिफ्लेक्ट कक्षाहरू सञ्चालन गरिएको थियो। सीमान्तकृत मुसहर महिलाहरूको स्थानीय सरकार तथा योजना निर्माण प्रक्रियामा सहभागिता अभिवृद्धिका लागि 450 जना महिलाहरूलाई लैङ्गिक उत्तरदायी बजेट तथा योजना तालिमहरू सञ्चालनका लागि उनीहरूको क्षमता अभिवृद्धि गरिएको छ। 150 जना छानिएका मुसहर घर परिवारका सासू ससुरा, छोरा बुहारी गरी 250 जनालाई 4 उपसमूहमा 5वटा छुट्टा छुट्टै लैङ्गिक उत्तरदायी सामाजिक व्यवहार परिवर्तन तथा मूल्य मान्यता सम्बन्धी तालिम सम्पन्न गरिएको छ। यस तालिम बापत समुदायमा मिलेर बस्ने, जाँड रक्सी नखाने, जुवातास नखेल्ने, बाल विवाह नगर्ने र अरूलाई पनि गर्न नदिने, त्यस्तै आय आर्जनमा पनि पाइला अगाडि बढाउन थालेका छन्। 4वटा पालिकाका 100 जना स्थानीय निर्वाचित जनप्रतिनिधिहरूका लागि 4वटा स्थानीय सरकारको लैङ्गिक उत्तरदायी बजेट तथा योजना विषयक सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। 4वटा पालिकाका 100 जना सरकारी सेवा प्रदायक निकायहरूलाई 4वटा स्थानीय सरकारको लैङ्गिक उत्तरदायी बजेट तथा योजना विषयक ग्रामीण सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। 32वटा कृषि समूह गठन तथा कृषि तथा पशु कार्यालयमा दर्ता गरी 4वटा पालिका स्तरीय मुसहर महिला सशक्तिकरण सञ्जाल निर्माण गरिएको छ। एक जिल्ला स्तरीय मुसहर महिला सशक्तिकरण सञ्जाल गठन गरिएको छ। साथै उक्त सञ्जाललाई विभिन्न तालिम तथा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिएको छ। मुसहर महिला सशक्तिकरण सञ्जालले 18वटा पालिका स्तरीय नीतिगत अन्तर्क्रिया सञ्चालन गरेको छ, जस अन्तर्गत दलित सशक्तिकरण ऐनको स्थानीयकरण, शिक्षामा दलित समुदायको पहुँच अभिवृद्धि, दलित सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित बसोबासको लागि अन्तर्क्रिया, मिटर ब्याज विरुद्ध जनचेतनामूलक अभियान, लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरणका लागि पैरवीमूलक कार्यक्रम सञ्चालन गरिएको छ। मुसहर महिला सशक्तिकरण सञ्जालले 16वटा जनचेतनामूलक अभियान तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। जातीय छुवाछुत, सामाजिक विभेद, बालविवाह, बहुविवाह, जाँड रक्सी, जुवातास विरुद्ध जनचेतनामूलक अभियान र्यालीको आयोजना गरेको छ। स्थानीय सरकार जिल्ला प्रशासन कार्यालयसँग समन्वय र सहकार्यमा न्यायिक समितिको काम, कर्तव्य र अधिकार सम्बन्धमा सचेतना र न्यायिक समितिको प्रभावकारी क्रियाशीलता विषयक 5वटा नगर तथा जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। 2वटा प्रदेश स्तरीय नीतिगत अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। मुसहर महिलाहरूको सामाजिक तथा आर्थिक विकासका लागि सुरु गरिएको यस परियोजनाको अन्त्यसम्म आइपुग्दा यो परियोजनाबाट मुसहर महिलाहरूको नेतृत्व विकास, आर्थिक विकास, सामाजिक जनचेतना, राजनीतिक सशक्तिकरण तथा जीविकोपार्जनका लागि आय आर्जन लगायतका पक्षहरूमा उल्लेख्य सुधार भएको छ। स्थानीय सरकारको जवाबदेहिता अभिवृद्धिका लागि सामाजिक जवाबदेहिताको विधिहरू, नागरिक प्रतिवेदन पत्र तथा सामाजिक परीक्षण सञ्चालन गरिएको थियो। आय आर्जनका लागि 210 घर परिवारलाई बाख्रा, बङ्गुर, पाडी वितरण तथा पशुपालन सम्बन्धी तालिमहरू निशुल्क खोपको व्यवस्था गर्नुका साथै पशुको बिमा रकम हस्तान्तरण गरिएको छ। 100 जनालाई तरकारीको बिउ तथा 1 जनालाई सिलाइ मेसिन सहयोग गरिएको छ।
पहिला चाहिँ त धेरै मानिसहरूको चाहिँ यहाँ हाम्रो मुसहर समुदायमा धेरैजनाको जन्म दर्ता थिएन, नागरिकता थिएन। अहिले चाहिँ 40 जना बच्चाको स्याप नेपालले हाम्रो चाहिँ स्कुलमा भर्ना भएको छ। पहिला चाहिँ एउटा पनि बच्चा गइरहेको थियो नि पढ्न। अहिले चाहिँ हाम्रो स्याप नेपालले अहिले 85 जना पहिलादेखि छुटेको बच्चाहरूको पनि नाम लेखाएर अहिले चाहिँ 85 जना बच्चा मुसहर समुदायको 85 जना बच्चा अहिले अलरेडी स्कुल गइरहेको छ।
ई समूह आबे से जनक सर हमनी के ई समूह देलकै तऽ हमनी एहि समूह से बहुत परिवर्तन भेली। हमनी सबके अथी बोले लागी डर लगैत रहलै, नगरपालिकामे केकरा से बजट मांगू सब न जनैत रहली, तब सब मेरो से मांगे लागी जनैसी अथी वाटो अध्यक्ष के कैसे हमनी कतेक कतेक बजट अबै छै न दैसी, हमनी सब बोलैसी, अब न डर लगैसी, अब सब हमनी के भय हटलै।
एहि समूहमे रहलासँ हमनी बहुते चीज सीख लेली, बहुते अकिल बुद्धि भेलै, बेटी पुतोहके सबके भेलै। एहि समूहमे बचत कैली, तालिम कैली, सब तर घुमली। रीना जी अबैत रहलै, सबके तालिम करबैत रहलै हँ, सिखलै हँ से अपन अपन अथी बच्चा सबके पढ़ाउ, सर सफाइ करू। अहाँ सब बहुते पसुआयल छी तऽ सब कोइ बच्चा सबके अब इसकुल पेठबै छै पढ़ैके लेल। अब तऽ बहुते चीज सीख लेलकै, आगे मुँहे बढ़ै छै। माल जाल देलकै हँ, हमनी कहै छी माल जालके सेवा करा, पोसा, आगाँ मुँहे बढ़ा।
आ हमनी सबके ई ऋण देले है, सुगर समूह बान्ह देले मनोज सर। समूह बनलाके बाद तऽ खोर बना देलकै, हमनी सुगर पालन कैली, हमनी के बहुत बहुत फायदा होलै सुगर से। 30,000 40,000 रुपैआ होलै। तऽ ऋण फेरली, फेन सुगर देलकै, फेन रखली है ना, तब रखली तऽ फेन के हमरा सबके सुगर देलै तऽ वहाँ बोनो करै छी, कच्चू काटके अनै छी, उसनै छी, खियबै छी सुगरके। आ हमरा सबके बहुत बहुत फायदो होलै।
पहिले तऽ साफ नेपालके हमे सबके यहाँ कार्यक्रम लागू भेलै। लागू कयलाके बादमे हमे सब यहाँ गठन कैलियै। गठन कयलाके बादमे बचत कऽ के आगाँ मुँहे बढ़लियै। ओकरा बादमे हमसब पान नम्बर बनेलियै, गाउँपालिका सबमे दर्ता करेलियै, वार्डमे दर्ता करेलियै, अथी कृषिमे दर्ता करा के हमसब सहकारी खोलले छी। सहकारी खोललाके बादमे हमसब सुगर फारम खोलले छियै, 17 कोइके सुगर देले छियै। आब बकरी 30 कोनाके बकरीमे मिलल है, फेर 30 कोनाके फेर मिलेवला है। सहकारी से ऋण सब हमसब लगानी करैके लागि हमसब आगाँ बढ़ गेल छी। आब आरो सब है तऽ आरो संस्था सब देवला सब है। गाउँपालिका से 6 लाख रुपैआ देले है सहकारीमे। अब सहकारिएसँ हमसब कोनो विदेश जायवला होतै ओकरा सबके लगानी करबै।
हमनी के एहि समूह में रहला से कथी है, पहिला न रहली केकरो न जन्म दर्ता रहलै, न नागरिकता रहलै, बाल बच्चा सब भट्ठा में लेके चल जाइत रहलै, पढ़े न पबित रहलै। अखन ई समूह होलै तऽ ई खाता खोला के बचत कऽ के हमनी सबके सर की कहलकै, अब अपना अपना घर के गार्जियन सब मिल के अब भट्ठा में न जाइ छी, जैबो करै छी तऽ धिया पुता के घर में रख के जाइ छै। तब बाल बच्चा के सब अब पढ़े ला लिखे लागी, अब सब स्कूल जाए लागी, सब अपन अपन गार्जियन सब टाइट कऽ के बाल बच्चा के कोनो लड़का एगो स्कूल के मुँह न देखले रहलै। अखन तऽ एहि समूह में बसला से सब बाल बच्चा साफ सुथरा होके जाइ छै, सब भोरे कहू के न पड़ी सकता बाल बच्चा के सब अपन हमनी सुतले रहै छी गार्जियन बाल बच्चा के लत्ता कपड़ा पेन लै छै, बैग बोक लै छी, सब चल जाइ छै स्कूल में। आ न तऽ पहिला एनी बौआइत रहलै, भट्ठा में जाइत रहलै, कथियो को वास्ता न रहलै, गार्जियनो सब न करैत रहलै, खुद हमनियो जाइत रहली लेके चल जाइत रहली। एते एते गो जुआन हो गेल बाल बच्चा पढ़े लिखे न पढ़ले। अपना इतना गो बच्चा है, जहिया से समूह में रहली पढ़े लिखे लगलै तऽ बाप के माय के सब नाम गाँव सब जानी सी लिखी से सब अथी करी सी।
सर्लाही जिल्लाको बरहथवा नगरपालिका, हरिपुर नगरपालिका, चन्द्रनगर र बसबरिया गाउँपालिकाका मुसहर समुदायका महिलाहरूले समूह गठन गरेर कार्यक्रम सञ्चालन गरेका छन्। कार्यक्रम लागू भएपछि विभिन्न तालिम, बैठक तथा रिफ्लेक्ट कक्षा मार्फत लैङ्गिक समानता, महिला सशक्तिकरण, लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक हिंसा, जातीय विभेद, शिक्षा, स्वास्थ्य, आय आर्जन, सहभागिता, जवाबदेहिताबारे सिकेर व्यवहारमा उतारेको पाइएको छ।
अधिकांश मुसहर समुदाय दशकौंदेखि महाजनहरूसँग 4 देखि 5 रुपैयाँ ब्याज दरमा ऋण लिने गरेका छन्। उक्त ऋण तिर्न मुसहर समुदाय सधैँभरि महाजनको घर तथा खेतबारीमा गएर न्यूनतम ज्यालामा काम गर्नुपर्ने बाध्यता थियो। यसरी महाजनबाट मुक्त हुन चन्द्रनगर र हरिपुरमा साप नेपालको पहलमा महाजन मुक्त बचत तथा ऋण सहकारी संस्थाको स्थापना भएको छ। दुईवटा महाजन मुक्त सहकारीमा 1300 मुसहर महिलाहरू आबद्ध भएका छन्। सञ्चालकहरूलाई सहकारी व्यवस्थापन सम्बन्धी तालिम दिइएको छ। सहकारी अवलोकन भ्रमण गराइएको छ। साप नेपालको समूहमा आबद्ध भएपछि मुसहर महिलाहरूले नियमित बचत गर्ने, ओडा तथा पालिकाको कार्यालयसम्म पहुँच पुर्याउने, जन्मदर्ता, विवाह दर्ता, विद्यालय भर्ना, नागरिकता बनाउने जस्ता विषयमा सचेत भएका छन्। साप नेपालले अगाडि बढाएको परियोजनालाई आफूहरूले पनि सहयोग गर्ने बताउँदै यो परियोजनाले मुसहर समुदायलाई उल्लेख्य फाइदा पुर्याएको बताउनुहुन्छ बसबरिया गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष नन्दलाल महतो।
सब नेपालले जुन हाम्रो यो दलित महिलाहरूलाई कार्यक्रम ल्याउनु भएको राम्रै छ। अहिलेसम्म जुन गर्नुभएको छ त्यो राम्रै छ। अब जसो बोल्न चाल्न व्यवहार मिलेछ, अलि बढेछ। अब यो विकासको क्रममा बाख्रा पालन, बङ्गुर पालन दिनुभएछ, यो राम्रो छ। अब यो राम्रोसित चलायो भने, यसको पालन पोषण गर्यो भने दुई पैसा फाइदा हुन्छ, राम्रै हुन्छ। अब यही त हो। हामीले अब वडाबाट स्थानीयबाट जो हुनेवाला छ हामी पनि सहयोग गर्छौँ।
मुसहर समुदायमा बाल बालिकाको जन्मदर्ता नगर्ने प्रचलनले गर्दा भविष्यमा आउन सक्ने विविध समस्या ननिम्त्युन् भन्नका लागि साप नेपालले जन्मदर्ताको महत्व सम्बन्धी विविध जानकारीलाई प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गरेसँगै मुसहर समुदायले आफ्ना बालबालिकाहरूको जन्मदर्ता गराउन थालेका छन्। नागरिकता नहुनेहरूले नागरिकता बनाउन थालेका छन् भने विद्यालय भर्ना अभियान सञ्चालन गरी 500 बालबालिकालाई विद्यालय भर्ना गरिएको छ। मिटर ब्याज, शिक्षामा दलित समुदायको पहुँच, दलित सशक्तिकरण ऐन, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि समस्या पहिचान गरी सरोकारवाला निकायसम्म लगेर समस्याको समाधानको लागि पहल गरिएको छ। महिलाहरू आफ्नो हक अधिकार खोज्ने, स्थानीय सरकारसँग बजेट माग गर्न सक्ने भएका छन्। यो परियोजनाले विपन्नको रेखा मुनि दयनीय अवस्थामा जीवन गुजारिरहेका मुसहर महिलाहरूमा आमूल परिवर्तन आएको बताउनुहुन्छ बरहथवा नगरपालिकाको प्रमुख कल्पना कुमारी कटवाल।
अहिले स्यापले जुन कार्यक्रम त्यस ठाउँमा आयोजना गरिरहनु भएको छ, मलाई लाग्छ हामी बरथवा स्थानीय सरकारको लागि एउटा साझेदारी पाटोको रूपमा उहाँहरूले एउटा ठुलो सहयोगी भूमिकाको रूपमा काम गर्दै हुनुहुन्छ र त्यहाँ हाम्रो अहिले त्यो काम गरिरहँदा मलाई लाग्छ मुसहर महिलाहरू जुन एउटा विपन्न भएर पनि कतिपय अशिक्षितको कारणले गर्दाखेरि धेरै कुराहरू आफ्ना अभिव्यक्तिहरू गर्न दिन नसक्ने कन्डिसनमा चाहिँ अहिले उहाँहरूको कार्यक्रम पश्चात चाहिँ अहिले आफ्ना आवश्यकता, आफ्ना मागहरू, आफ्ना अधिकारका विषयमा केही कुराहरू राख्न सक्ने क्षमतावान बनाउनमा उहाँहरूको ठुलो सहयोग पुगेको छ र अहिले उनीहरू नगरपालिकासम्म आएर हामीलाई चाहिँ विकासको मूलधारमा हामी पनि जोडिनुपर्छ, हामीलाई पनि एउटा दोस्रो दर्जाको नागरिकको रूपमा तपाईँहरूले हेरिरहनु भएको छ, हामीलाई त्यो गरिनु भएन भन्ने खालका कुराहरू उठान गर्न सक्ने जुन एउटा उहाँहरूले जुन खालको भूमिका गरिरहनु भएको छ त्यो लाग्छ मलाई स्याप नेपालको त्यहाँ ठुलो योगदान छ।
साप नेपालले कार्यक्रम सञ्चालन गरेपछि मुसहर समुदायका महिलाहरूमा नेतृत्व विकास क्षमता बढेको छ। स्थानीय सरकारका मेयर, उपमेयर र वडा अध्यक्षसँग शिक्षा, आय आर्जन र क्षमता विकासका लागि योजना माग गर्ने कार्यको सुरुवात भएको छ। सामूहिक कृषि तथा पशुपालनका लागि बजेट माग गरेका छन्। बाल विवाह र जाँड रक्सी विरुद्ध जनचेतना अभिवृद्धि गर्नुका साथै रोकथाम गर्न सक्रिय भूमिका निभाउँदै आएका छन्। साप नेपालको परियोजनाले छोटो समयमा नै मुसहर समुदायहरूमा आमूल परिवर्तन गरेको छ र सापले निर्माण गरेको संगठनले मुसहर महिलाहरूको क्षमता विकास भएको बताउनुहुन्छ चन्द्रनगर गाउँपालिकाका प्रमुख राजकुमार महतो।
साप नेपालले यो चन्द्रनगर गाउँपालिकामा विगत 2 वर्षदेखि जुन काम गरिराख्नु भएको छ त्यो कामले समग्रमा भन्दा छोटो समयमा कम लगानीमा राम्रो उपलब्धि हासिल गरेको देखिन्छ। अब यो चन्द्रनगर गाउँपालिकामा मुसहर समुदायको जनसङ्ख्या उल्लेखनीय रहेको छ। लगभग हामीले डेटा नै हेर्ने हो भने 5औं स्थानमा रहेको छ र उहाँहरूको समग्र अवस्था भन्यो भने शैक्षिक, आर्थिक, अब सामाजिकदेखि लिएर मानवाधिकारको अधिकार प्रयोगदेखि एउटा नागरिक भएर पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सेवा सुविधा अधिकारका कुराहरू सबैबाट वञ्चितमा रहेको समुदाय हो। र यो यस्तो जर्जरको अवस्थामा रहेको र एउटा भनौँ न पिँधमा रहेको समुदायको लागि विगत 2 वर्षमा साप नेपालले जुन काम गर्नुभएको छ त्यसले उपलब्धि राम्रो हासिल गरेको छ। यसले एउटा जग बसालेको छ। यो जगलाई अझै निरन्तरता दिन जरुरी छ।
आय आर्जनका लागि समूहहरूलाई बिउ पुँजीको रूपमा आर्थिक सहयोग गर्ने र सोही पैसाले स्थानीय आवश्यकताका आधारमा महिलाहरूलाई आय आर्जनका लागि व्यावसायिक योजना बनाएर आयमूलक कार्यक्रममा जोड दिने, पशुपालन अन्तर्गत बाख्रा, पाडी, पाडा तथा बङ्गुर वितरण गरी सामूहिक कृषि कार्यक्रम सञ्चालन भएको छ। गाउँमा आय आर्जनका लागि स्रोत साधन नहुँदा अन्यत्र गएर काम गर्न बाध्य मुसहर समुदायका महिलाहरू हाल समूहमा आबद्ध भएपछि बचत गरेर समूहबाट ऋण लिएर पशुपालन गरेर गाउँमै बसेर आय आर्जन गर्न थालेका छन्। स्थानीय निकायका प्रमुखहरूले समेत मुसहर समुदायका लागि विविध योजना अगाडि सारेका छन्। मुसहर समुदायमै पुगेर सचेतना प्रदान गर्न थालेका छन्।
है किन? अब हमरा त एक वर्ष झन्डै झन्डै कम्प्लिट भऽ गेलै, खतम भऽ गेलै, 4 वर्ष अभी बाँकी है। ई जोन ई जमीन सब है नहीं अपना नगरपालिका में कोनो जमीन विवाद वाला है, वन विभाग के अंदर में जमीन खाली है, कुछो नहीं है बा। वन के मतलब भए गेलै वही बिरुवा बोट बिरुवा रुख तब न वन भेलै। वन के नाम में दर्ता है लेकिन वो खाली है, वैसा ही बाँझो है। यदि ओके व्यवस्थित कल जाए, वास्तव में नहीं व्यवस्थित कल जाए, ये जो गरीब के रेखा मुनि है वही जनता सब समूह सबके यदि समूहगत बाँट बखरा कऽ के जमीन के समुचित व्यवस्थापन कयलाके बाद ई जकरा जमीन नहीं भूमिहीन है भूमि प्रदान कऽ के ई बहुत कुछ कर सकै छै, गरीबी के निवारण कर सकै छै, गरीबी हटा सकै छै। आब प्लानिंग में है उ जमीन के सबसे पहिले अपना कैप्चर में लेबे के, उ जमीन यदि हमसब कैप्चर कर सकै छी तऽ समूहगत रूप से अपने के एगो आदमी जेतै तऽ न मिलत, समूह बनाइयौ कोनो उद्देश्य लेके, उद्देश्य भी प्रश्न होइके चाही कि उ जमीन में एना करबै। जैसे कि नगरपालिका के बात कहलक ई आज जोन ई वितरण भेलै एहिके बाद भी एहिके बावजूद भी गरीब जनता सबके, दलित सबके, लक्षित वर्ग सबके जमीन उत्थान के लागि नगरपालिका में वैसन बजट भी है, लेकिन यहाँ व्यक्तिगत जेबी तो सब न मिलत। एउटा समूहगत रूप से जाइयो, एउटा उद्देश्य लेके जाऊ, तब नगरपालिका भी यहाँ सबके सहयोग करने लागि तैयार है। उहिमे हमे छी, काहे कि हमरा त्यहाँ सब भोट सब जीते नहीं छी, तैले से हमें अपने सबके लागि उ काम करे के लागि तैयारी छी।
स्थानीय तहका प्रमुखहरूका अनुसार साप नेपालको कार्यक्रमबाट मुसहर समुदायमा धेरै सुधार आएको छ। पहिला उनीहरू निर्धक्क भएर बोल्न सक्ने अवस्था नरहेकोमा हाल उनीहरू बोल्न सक्ने भएर आफ्नो हक अधिकार माग्न र खोज्न सक्ने भएको उहाँहरूको भनाइ थियो। परियोजनाले 2 वर्षमा मुसहर समुदायमा ल्याएको परिवर्तन के के हुन् त? South Asia partnership Nepal SAP नेपालका कार्यक्रम संयोजक जनक कार्की।
सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको आर्थिक सशक्तिकरण हो र यो परियोजनामा आइसके पछाडि हाम्रो लगभग 200 चान्चुन मुसहर महिलाहरूले आय आर्जनको लागि बाख्रा पालन, बङ्गुर पालन, बाछी, पाडी पालनहरू गर्न थालेका छन् र यो चिजलाई हामीले परियोजना पश्चात पनि निरन्तरता दिने गरेर सहकारी मार्फत जुन हामीले दुईवटा महाजनमुक्त बचत ऋण सहकारी संस्था सञ्चालनमा ल्याएका छौँ, त्यो सहकारी मार्फत चाहिँ उनीहरूले आय आर्जन गर्ने कुराहरू कन्टिन्यू गर्नेछन्। र अर्को कुरो भनेको मुसहर समुदायमा यो मिटर ब्याजले एकदम प्रताडित भएका थिए। उनीहरू 4 रुपियाँ 5 रुपियाँ ब्याजमा चाहिँ पैसा ल्याएर महाजनहरूको घरमा हरुवा चरुवा गर्नुपर्ने थियो, तर हामीले यो सहकारी सञ्चालनमा ल्याइसकेपछि त्योबाट पनि उहाँहरू मुक्त हुनुभएको छ। यस अर्थमा हेर्दाखेरि यो परियोजनाले मुसहर समुदायलाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, हरेक रूपमा चाहिँ उनीहरूलाई सक्षम बनाएको छ। मुसहर समुदायका महिलाहरू समूहमा आबद्ध भएका छन्। त्यति मात्र होइन, उनीहरू समूह कृषिमा दर्ता गरेको छ, सहकारी समूह उनीहरूले सञ्चालन गरेर आय आर्जन गर्ने र बचत गर्न थालेको छ। दोस्रो कुरोहरू मुसहर समुदायका महिलाहरू अशिक्षित थियो, उनीहरू अशिक्षित भएको कारणले गर्दा बालबालिकाहरू सुद्धा शिक्षाबाट वञ्चित थियो। तर हामीले यो परियोजना आइसके पछाडि लगभग 400 भन्दा बढी बालबालिकाहरूको जन्म दर्ता गराएर उनीहरूलाई विद्यालय भर्ना गराएको छौँ। यो एकदम महत्त्वपूर्ण कुराहरू छ। र अर्को कुरो भनेको राजनीतिक रूपमा पनि महिलाहरूको सहभागिता बढेको छ। अहिले उनीहरू जुन सञ्जालहरूमा आबद्ध भएका छन्, त्यो सञ्जाल मार्फत उनीहरूले विभिन्न समुदायका विभिन्न गतिविधिहरूमा उनीहरूले आफ्नो सहभागिता जनाउने अवसर पाएका छन्, होइन। त्यसै गरी विभिन्न मुसहर समुदायको शिक्षा, स्वास्थ्य, आय आर्जन जस्ता कुराहरूमा नीतिगत रूपमा उनीहरू छलफल गरेर गाउँपालिकामा गएर, नगरपालिकामा गएर, ओडामा गएर उनीहरू बजेट ल्याउने काम सुद्धा गरेका छन् र उनीहरूले कतिपय मुसहर समुदायहरू ओडासँग गएर बजेट मागेर ल्याएर उनीहरूले काम गर्न सुरु गरिसकेका छन्। अहिले त चन्द्रनगरमा हामीले हेऱ्यौँ भने गाउँपालिकाले 6 लाख रुपियाँ महिलाहरूलाई बजेट छुट्याइदिएको छ। हरिपुरमा पनि कसैले 50,000 कसैले 1 लाख बजेट छुट्याइदिएको छ। बरथुवामा पनि सामूहिक रूपमा बाख्रा पालनहरू गर्नको लागि पालिकाले समेत बजेट दिन थालेको छ। भने समग्रमा भन्नुपर्दाखेरि मुसहर समुदायको सबै पक्षबाट सबै समुदायहरूले चाहिँ उनीहरूको सशक्तिकरणमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ, जुन पहिला थिएन र अहिले चाहिँ यो भइसकेको कुरा छ।
परियोजनाका मुख्य उपलब्धिहरू: समूह सञ्जालमा कृषि समूह सहकारीमा आबद्ध भएर बचत गर्ने बानीको विकास हुनुका साथै नेतृत्व क्षमतामा विकास भएको छ, उनीहरूको पहिचान बढेको छ। समुदाय, नगरपालिका तथा स्थानीय सरकारका कार्यक्रमहरूमा अर्थपूर्ण सहभागिता जनाएका छन्। विभिन्न समूह तथा व्यवस्थापन समिति, उपभोक्ता समितिमा चयन भएका छन्। ओडा तथा नगरपालिकाबाट बजेट माग गरेर बाटो ढलान गरेका छन्। समूहमा तालिम सञ्चालन तथा आय आर्जन गर्न थालेका छन्। समूहभित्रका 400 भन्दा बढीको बालबालिकाको जन्म दर्ता गरेर विद्यालय भर्ना गरिएको छ। इट्टा भट्टामा गएर काम गर्नुभन्दा आफ्नै गाउँमा बसेर आय आर्जन गर्न थालेका छन्। सञ्जालको पहलमा बाल विवाह विरुद्ध अभियान सञ्चालन तथा बाल विवाह बदर गरेका छन्। घर परिवार समुदायमा मेलमिलाप कायम भएको छ। स्थानीय सरकार, संघ संस्था, सञ्चारकर्मीहरूसँग समन्वय, सहकार्य तथा सहभागिता बढेको छ। आफ्ना समस्या तथा आवश्यकताहरू निर्धक्क भएर राख्न थालेका छन्। अज्ञानता र गरिबीको रेखामुनि जीवन गुजारिरहेका मुसहर समुदायमा परिवर्तनको पहिलो पाइला अगाडि बढेको छ। शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायत मुसहर समुदायको चौतर्फी विकासका लागि भोलिका दिनमा पनि सम्बन्धित निकायले चियो चर्चा गर्दै विभिन्न दिगो कार्यक्रम अगाडि सार्न जरुरी छ।